रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
संवैधानिक आयोगहरूमा सरकारले गरेका नियुक्ति संविधान विपरीत भएको भन्दै सभामुख सापकोटाद्वारा सर्वोच्चमा रिट निवेदन दायर। संवैधानिक आयोगमा नियुक्ति बदरको माग। प्रतिनिधि सभा विघटनपछि नेकपाको दुवै पक्ष शक्ति प्रदर्शनको होडमा। दाहाल नेपाल समूहले आम हडताल गरेको भोलिपल्टै काठमाडौँमा आज 3 लाख नागरिक उतार्ने ओली पक्षको दावी। यमनमा जारी कारबाही अन्त्य गर्ने अमेरिकाको घोषणा। यमनको गृहयुद्ध अन्त्य हुनुपर्ने अमेरिकी राष्ट्रपति बाइडेनको भनाई। र प्रिमियर लिग फुटबलमा टटनह्याम विरुद्ध चेल्सीको सङ्घर्षपूर्ण जित। प्रशिक्षक टुचालको आगमनपछि चेल्सीको अपराजित यात्रा जारी। नमस्कार, कान्तिपुर डायरीबाट सहकर्मी सन्तोष र म प्रकाश। समाचार अब विस्तारमा।
संवैधानिक आयोगहरूमा सरकारले गरेका नियुक्ति संविधान विपरीत भएको भन्दै सभामुख अग्निप्रसाद सापकोटाले सर्वोच्चमा रिट निवेदन दर्ता गराउनु भएको छ। सभामुख सापकोटाले आफै उपस्थित भएर सर्वोच्च अदालतको मुद्दा महाशाखामा रिट निवेदन दर्ता गराउनु भएको हो। संवैधानिक आयोगमा सिफारिस भई शपथ लिएका 32 सहित 39 जनालाई विपक्षी बनाएर सभामुख सापकोटाले रिट निवेदन दिनुभएको उहाँको सचिवालयले जनाएको छ। सभामुख सापकोटाले पेश गरेको रिट निवेदनमा संवैधानिक परिषदको पुस 5 गतेको निर्णय र नियुक्ति दुवै बदर गर्न माग गरिएको छ। नियुक्तिपछि राष्ट्रपतिबाट शपथ लिई पदभार ग्रहण गरिसकेका संवैधानिक आयोगका पदाधिकारीलाई काम कारवाही गर्न नदिन पनि रिटमा माग गरिएको छ। त्यस्तै उनीहरूको नियुक्ति यथास्थितिमा राख्दै सर्वोच्च अदालतले अन्तरिम आदेश जारी गर्नुपर्ने पनि सभामुख सापकोटाले रिटमा उल्लेख गर्नुभएको छ। सभामुख सापकोटासँग नेपाल कम्युनिस्ट पार्टी नेकपाको दाहाल नेपाल समूहका नेताहरू शशि श्रेष्ठ, रामकुमारी झाँक्री, जीवन राम श्रेष्ठ र रेखा शर्मा सर्वोच्चमा पुग्नु भएको थियो। असंवैधानिक ढंगले ल्याएको अध्यादेशका भरमा अपूर्व संवैधानिक परिषदले विभिन्न संवैधानिक निकायका पदाधिकारीमा सिफारिस गरेका 32 जनालाई संसदीय सुनाइ बिना नै अदालतमा मुद्दा विचाराधीन रहेकै अवस्थामा बुधबार शीतल निवासमा शपथ गराएको थियो।
प्रतिनिधि सभा विघटनपछि नेकपाको दुवै पक्ष शक्ति प्रदर्शनको होडमा छन्। दाहाल नेपाल समूहले हिजो काठमाडौँमा आम हडताल गरेको भोलिपल्टै ओली समूहले काठमाडौँको दरबार मार्गमा आज शक्ति प्रदर्शन गर्दैछ। दरबार मार्ग स्थित नारायण हिटी संग्रहालय परिसर अगाडि पार्टी अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओली, उपप्रधानमन्त्री ईश्वर पोखरेल, गृहमन्त्री रामबहादुर थापा लगायतले सम्बोधन गर्ने कार्यक्रम छ। कार्यक्रममा 3 लाख नागरिक उतार्ने ओली समूहका केन्द्रीय सदस्य एवं युवा नेता महेश बस्नेतले जानकारी दिनुभयो। हिजोको आम हडतालका बावजुद नेकपाको ओली समूहले काठमाडौँमै बृहत मार्च पास गरेको थियो। दुवै समूहको छुट्टा छुट्टै सभा र प्रदर्शनबाट मुलुक मुठभेडतर्फ गएको भन्दै सरकारवालाले भने चिन्ता व्यक्त गरेका छन्। नारायणहिटी दरबार अगाडिबाट हुने प्रधानमन्त्री ओलीको आजको सम्बोधनलाई निकै अर्थपूर्ण रूपमा हेरिएको छ। प्रधानमन्त्री ओलीले आज विशेष सम्बोधन गर्नुहुने उहाँ पक्षीय नेताहरूले बताउँदै आएका छन्। प्रतिनिधि सभा विघटनपछि नेकपाको दुवै पक्ष शक्ति प्रदर्शनको होडमा रहँदा सर्वसाधारण नागरिकले भने निकै शास्ति बेहोर्नु परेको छ। हिजो आम हडतालको सामना गरेका सर्वसाधारणले आज पनि यातायातमा बिहानैबाट कठिनाई भोगिरहेका छन्।
यता नेकपा ओली पक्षले आयोजना गरेको सभाका कारण आज काठमाडौँको ट्राफिक व्यवस्था अस्तव्यस्त बनेको छ। दरबार मार्ग क्षेत्रको सडकमै आयोजना गरेको सभाका कारण रिङ रोड भित्रका क्षेत्रको सडक व्यवस्थापनमा समस्या भएको ट्राफिक प्रहरीले जनाएको छ। सभा आयोजना अघि जुलुस हुने भएकाले लैनचौर, त्रिपुरेश्वर, माइती घर क्षेत्रबाट भित्री सडकमा डाइभर्सन गरिएको ट्राफिक प्रहरी महाशाखा रामशाहपथका प्रवक्ता प्रहरी उपरीक्षक बसन्त बहादुर कुँवरले बताउनुभयो। सभा सुरु भइसकेपछि त्रिपुरेश्वर हुँदै न्यू रोड सडक सञ्चालनमा ल्याउने तयारी पनि भइरहेको कुँवरले बताउनुभयो।
नेकपाको दाहाल नेपाल समूहले हिजोको आम हडताल सफल भएको दावी गरेको छ। प्रतिनिधि सभा विघटन विरुद्ध भइरहेको आन्दोलनबारे जानकारी दिन ललितपुरमा आज आयोजित पत्रकार सम्मेलनमा अध्यक्ष पुष्पकमल दाहालले वर्तमान राजनैतिक परिस्थितिमा आम हडताल जरुरी रहेको दावी गर्नुभयो। उहाँले अहिलेको प्रतिगमन विरुद्ध आगामी दिनहरूमा पनि जनताको सहभागितामा आन्दोलन गरिने बताउनुभयो। मुलुकमा चलिरहेको आन्दोलन लोकतन्त्रको रक्षाका लागि भएको दाहालको दावी थियो। उहाँले भन्नुभयो, हामी लोकतन्त्र र संविधानको पक्षमा संघर्षको मैदानमा पुनः एकपटक छौं। लोकतन्त्रको रक्षाका लागि जस्तो पनि मूल्य चुकाउन तयार छौं। आत्मसमीक्षा भने गर्नेछौं। अध्यक्ष दाहालले नेकपाको विवाद सम्बन्धमा श्वेतपत्र निकाल्ने तयारी भइरहेको उल्लेख गर्नुभयो। कार्यक्रममा आफूले कार्यक्रममा उहाँले आफू एमसीसीको पक्षमा नरहेको पनि प्रस्ट्याउनुभयो। एमसीसी बारे पार्टीले अन्तिम निर्णय गरि नसकेको उहाँको भनाइ छ। उहाँले भन्नुभयो, एउटा विषयमा प्रतिवाद गर्न बोलाइएको छ, अर्को 10 थरी नारा लगाउँदा उपलब्धि हुँदैन। सङ्घर्ष समितिले लगाएको एउटा नारा छ, तर अर्को लगाइयो। सो समूहका अर्का अध्यक्ष माधव नेपालले पार्टीले आम हडतालमा केपी शर्मा ओली समूहले दुष्प्रचार गरेको आरोप लगाउनुभयो। बन्दका कारण ज्याला मजदुरी गर्ने वर्ग र विद्यार्थीलाई पर्न गएको असुविधाप्रति उहाँले क्षमा समेत माग्नुभयो। अहिलेको आन्दोलन पार्टीको आन्तरिक मामिला नभई प्रधानमन्त्री ओलीले लोकतन्त्र र संविधानमाथि गरेको हमला विरुद्ध भएको नेपालको दावी थियो। बहुमत सदस्य आफूहरूसँग भएकाले आधिकारिक नेकपा आफूहरू नै भएको भन्दै नेपालले ओलीको समूह गुट मात्र भएको टिप्पणी गर्नुभयो।
नागरिक अगुवाहरूले सरकारले गरेका सबै असंवैधानिक निर्णयहरू तत्काल खारेजीको माग गरेका छन्। विभिन्न संवैधानिक आयोगमा भएको नियुक्तिका विरोधमा बिहान काठमाडौँमा आयोजित मार्च पासपछि भएको कोण सभामा बोल्दै नागरिक अगुवाहरूले संविधानको मूल मर्म र भावना विपरीत सरकारले सत्ता र शक्तिको आडमा गलत नजिरको परिपाटी विकास गरेको भन्दै तत्काल रोक्नुपर्ने माग गरेका थिए। नागरिक आन्दोलनका नारायण वाग्लेले संवैधानिक निकायहरूमा गरिएको असंवैधानिक नियुक्तिको विरोधमा आफूहरू सडकमा आएको बताउनुभयो। नागरिक अभियन्ता पद्मरत्न तुलाधरको लैनचौर स्थित निवासबाट राष्ट्रपति कार्यालयसम्म तय गरेको मार्च पासलाई प्रहरीले बीच बाटोमा नै रोकेको थियो। प्रहरीले अघि बढ्न नदिएपछि महाराजगञ्ज स्थित अमेरिकी दूतावास अघि नागरिक अगुवाले सभाको आयोजना गरेका थिए। मार्च पासमा खगेन्द्र सङ्ग्रौला, नारायण वाग्ले, युग पाठक, कृष्ण खनाल, सञ्जीव उप्रेती, घिमिरे युवराज लगायतका सहभागी थिए। नागरिक अगुवाले सरकारका पछिल्ला गतिविधिका विरोधमा चरणबद्ध आन्दोलन गर्दै आएका छन्। नागरिक अगुवाले प्रतिनिधि सभा विघटन विरुद्ध पनि प्रदर्शन गर्दै आएका छन्। केही दिन अघिको नागरिक आन्दोलनमा प्रहरीले बल प्रयोग गरेको भन्दै उनीहरू थप आन्दोलित बनेका हुन्।
पश्चिमी न्यूनचापीय प्रणाली विकास हुँदा मुलुकका विभिन्न भूभागमा वर्षा भइरहेको छ। सुदूरपश्चिम, लुम्बिनी, कर्णाली र गण्डकी प्रदेशका अधिकांश जिल्लाहरूमा वर्षा भइरहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकासहित मुलुकभरको मौसम बदली भएको मौसमविद मिनकुमार अर्यालले बताउनुभयो। बागमती प्रदेश 2 र प्रदेश 1 मा पनि वर्षाको सम्भावना रहेको उहाँको भनाइ थियो। पश्चिमी न्यूनचापीय प्रणाली विकास भएकाले मौसममा परिवर्तन आएको मौसमविद अर्यालको भनाइ छ। आज दिउँसो वर्षा ढिला भए सो प्रणाली भोलिसम्म रहने महाशाखाको भनाइ छ। त्यस्तै पश्चिमका सुदूरपश्चिम, लुम्बिनी, कर्णाली र गण्डकी प्रदेशमा भने भोलि मौसम सफा हुने अनुमान गरिएको छ। वर्षासँगै उच्च हिमाली तथा पहाडी क्षेत्रमा हिमपात भइरहेको छ। यसैबीच मुगुमा हिमपात भएपछि किसान खुसी भएका छन्। खडेरीले बाली सुकेको अवस्थामा हिउँ परेपछि किसानहरू हर्षित बनेका हुन्। गैरातीदेखि रारा, मुगु, मुङदु, ताल्चा, माथितुम, सुरुकोट, कालौ, शोभा, वाम, खमाले, पापु, चिमाथङ लगायत बस्तीमा बाक्लो हिउँ परेको छ। त्यस्तै रारामा हिउँ परेपछि घुम्न पुगेका आन्तरिक पर्यटक निकै खुसी भएका छन्। रारामा दोस्रो पटक आधा फिट हिउँ परेको रारा राष्ट्रिय निकुञ्ज संरक्षण अधिकृत बद्री विनोद दाहालले जानकारी दिनुभयो।
प्युठानको सरुमा रानी गाउँपालिका 6 मोतीपुरमा जीप दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ। 10 जना घाइते भएका छन्। दाङको भालुवाङबाट रोल्पाको सुलीचौर जाँदै गरेको रा 1 झ 809 नम्बरको स्कर्पियो जीप आज बिहान सडकबाट 50 मिटर तल खसेको थियो। दुर्घटनामा अर्घखाँची तिलगङ्गा नगरपालिका 7 का 42 वर्षीय टङ्कबहादुर बुढाको घटनास्थलमा नै मृत्यु भएको जिल्ला प्रहरी कार्यालय प्युठानका प्रहरी प्रमुख डीएसपी सुनिल मल्लले जानकारी दिनुभयो। घाइतेमध्ये गम्भीर अवस्थामा एकजनालाई उपचारका लागि बुटोल लगिएको छ भने अन्यको जिल्ला अस्पताल बिजुवारमा उपचार भइरहेको प्रहरीले जनाएको छ। कान्तिपुर डायरीमा ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकाले यमनमा जारी कारवाही अन्त्य गर्ने भएको छ। यमनमा जारी युद्ध अन्त्य हुनुपर्ने भन्दै अमेरिकी राष्ट्रपति जो बाइडेनले त्यहाँको विद्रोही समूह विरुद्धको कारवाहीका लागि यमन सरकारलाई गर्दै आएको सहयोग रोक्ने घोषणा गर्नुभयो। आफ्नो विदेश नीतिबारे जानकारी दिन पहिलो पटक गरिएको सम्बोधनका क्रममा बाइडेनले सीमापार हुने आक्रमणमा हुथीलाई जवाबदेही बनाउन पनि सो आवश्यक रहेको बताउनुभयो। बाइडेन अघिका दुई राष्ट्रपतिले हुथी विद्रोही विरुद्धको साउदी अरेबिया नेतृत्वको समर्थन गर्दै आएका थिए। 6 वर्षदेखि जारी द्वन्द्वका क्रममा यमनमा 1,10,000ले ज्यान गुमाएका छन्। सन् 2014देखि यमनमा हुती विद्रोही र सरकारबीच सङ्घर्ष चलिरहेको छ। सन् 2015बाट अमेरिका, बेलायत र फ्रान्सले हुती विद्रोही विरुद्धको साउदी गठबन्धनले गरेको कारबाहीमा सहयोग गर्दै आएका थिए। द्वन्द्वका कारण यमनमा विश्वकै ठूलो मानवीय सङ्कट निम्तिएको संयुक्त राष्ट्रसङ्घले जनाएको छ। यमनको कुल जनसङ्ख्यामध्ये 80% सहयोग र सुरक्षाको पर्खाइमा रहेको राष्ट्रसङ्घले उल्लेख गरेको छ। राष्ट्रपति बाइडेनले अमेरिकाले मुलुक प्रवेश गर्ने शरणार्थीको संख्यामा उल्लेख्य वृद्धि गर्ने समेत बताउनुभयो।
म्यानमारको पछिल्लो राजनैतिक अस्थिरताबारे छलफल गर्न दक्षिण पूर्वी एसियाली मुलुक आसियानको विदेश मन्त्री स्तरीय बैठक बस्नु भएको छ। मलेसिया र इन्डोनेसियाको पहलमा बैठक बस्न लागेको रोइटर्सले उल्लेख गरेको छ। इन्डोनेसियाका राष्ट्रपति जोको विडोडोले आसियानका प्रमुखसँग बैठक आयोजनाका लागि आग्रह गर्नुभएको हो। मलेसियाका प्रधानमन्त्री मोहिदिन एसियनले कुका कारण म्यानमारको लोकतन्त्र पछि धकेलिएको बताउनु भएको छ। यसअघि म्यानमारका छिमेकी थाइल्यान्ड र कम्बोडियाले आन्तरिक मामिला भन्दै टिप्पणी गर्न अस्वीकार गरेका थिए। यसअघि संयुक्त राष्ट्रसङ्घले अन्तर्राष्ट्रिय समुदायलाई म्यानमारको सैनिक शासनका लागि प्रतिकूल वातावरण बनाउन अपील गरेको थियो।
कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग। चेल्सी इङ्ग्लिस प्रिमियर लिग फुटबलको छैठौं स्थानमा उक्लिएको छ। 22औं चरणको खेलमा गए राति टटनह्यामलाई 1-0ले हराउँदै चेल्सीले शीर्ष टोलीसँगको दूरी घटाएको हो। टटनह्यामको मैदानमा चेल्सीलाई जिताउन 24औं मिनटमा जर्जिनहोले पेनल्टी मार्फत गरेको गोल निर्णायक बनेको थियो। नयाँ प्रशिक्षक थोमस टुचालको आगमनपछि चेल्सीको अपराजित यात्राले निरन्तरता पाएको छ। खेलमा अधिकांश समय टटनह्यामलाई दबावमा राखेको चेल्सीले गोल गर्ने अवसर भने सृजना गर्न सकेन। घरेलु टोलीले पाएका केही अवसर खेर फाल्दा हार भोग्न बाध्य भयो। 22 खेलबाट 36 अङ्क जोडेको चेल्सी समान अङ्क भएको एभर्टनलाई पछि पार्दै छैटौं स्थानमा पुगेको हो। टटनह्याम भने 33 अङ्कमा तालिकाको आठौं स्थानमा झरेको छ।
Atletico Bilbao Spanish Copa del Rey फुटबलको सेमिफाइनलमा प्रवेश गरेको छ। क्वार्टर फाइनलको खेलमा गैराती रियल बेटिसलाई पेनाल्टी सुटआउटमा 4-1 गोल अन्तरले हराउँदै बिलबाओले अन्तिम चारको यात्रा तय गरेको हो। निर्धारित र अतिरिक्त समयको खेल 1-1 गोलको बराबरी भएपछि खेलको निर्णय पेनाल्टी सुटआउटबाट गरिएको हो। बिलबाओको जितसँगै प्रतियोगिताको सेमिफाइनल पुग्ने सबै टोलीको टुङ्गो लागेको छ। यसअघि सेभिया, लेभान्ते र बार्सिलोनाले अन्तिम चारको यात्रा तय गरिसकेका छन्।
अन्त्यमा बुलेटिनका मुख्य प्रसङ्ग फेरि एकपटक। संवैधानिक आयोगहरूमा सरकारले गरेका नियुक्ति संविधान विपरीत भएको भन्दै सभामुख सापकोटाद्वारा सर्वोच्चमा रिट निवेदन दायर। संवैधानिक आयोगमा नियुक्ति बदरको माग। प्रतिनिधि सभा विघटनपछि नेकपाको दुवै पक्षीय शक्ति प्रदर्शनको होडमा दाहाल नेपाल समूहले आम हडताल गरेको भोलिपल्टै काठमाडौँमा आज 3 लाख नागरिक उतार्ने ओली समूहको तयारी। यमनमा जारी कारवाही अन्त्य गर्ने अमेरिकाको घोषणा। यमनको गृहयुद्ध अन्त्य हुनुपर्ने अमेरिकी राष्ट्रपति बाइडेनको भनाई। र प्रिमियर लिग फुटबलमा टोटनह्याम विरुद्ध चेल्सीको सङ्घर्षपूर्ण जित। प्रशिक्षक टुचालको आगमनपछि चेल्सीको अपराजित यात्रा जारी। हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। 1 बजे डिस्ट्रिक्ट डायरीका साथ उपस्थित हुने नै छौँ। सन्तोष र प्रकाश आज्ञा माग्छौँ। नमस्कार।